नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित बन्न जाँदैछौँ। यतातिर इलाममा पनि निर्वाचन हुँदैछ। यो निर्वाचन र त्यस्तै गरेर त्यहाँ देखिएका अनुहारहरू, सत्ता गठबन्धन, यो पछिल्लो सत्ता गठबन्धनभित्रकै चाहिँ विभिन्न राजनैतिक दलहरूले पनि उम्मेदवार उठाइरहेको विषय लगायतका कुराहरू छन्। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम आज हामीसँग हुनुहुन्छ। श्रीकृष्ण सर, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
राजनीतिक समीकरण बदलिएको छ, अवस्था नयाँ ढङ्गबाट मुलुक अगाडि बढ्ने रे। भर्खरै मात्रै फेरि अब शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड बसेर चाहिँ मिटिङ पनि भएको अवस्था छ। अस्ति केपी शर्मा ओलीले आउनुहोस्, बसौँ, कुरा गरौँ भन्नुभएको थियो, त्यो कुरा पनि भयो होइन। यो समसामयिक राजनीतिक विषयवस्तुलाई चाहिँ अनिरुद्ध सरले कसरी चाहिँ निहालिरहनु भएको छ, विश्लेषण कसरी गर्नुहुन्छ?
हेर्नुहोस्, अहिले के छ भन्दाखेरि अहिले राजनीति छैन।
के छ?
यसमा के छ भने सत्ताको बाँडफाँड, सत्तामा आदान प्रदान र सत्ताबाट कसले कसरी कति लाभ लिने भन्ने कुरामा मात्रै केन्द्रित छ। राजनीति भनेको चाहिँ के हो भन्दाखेरि शासन गर्ने नीति हो। नीति हो। नीति केले प्रदर्शित गर्छ भने नीतिलाई अलिकति गहिरो, अलिकति फिलोसफिकल, अलिकति दार्शनिक कुरा तपाईँ गर्नुहुन्छ भने नीति भनेको नैतिकता निर्देशित हुन्छ। नीति भनेको नैतिकताद्वारा निर्देशित हुन्छ र त्यो नैतिकतालाई प्रतिनिधित्व गर्छ नेताले। नेता, नैतिकता, नीति यी तिनवटा परस्पर आबद्ध छन्।
छन् छन्।
त्यही भएर राजनीति भन्न साथै बडो पवित्र कुरा हो र राजनीति भन्न साथै अत्यन्त अपवित्र, अत्यन्त घिनलाग्दो, अत्यन्तै परपरै तर्सिनुपर्ने जस्तो गरेर राजनीतिको नाम लिइन्छ। जबकि राजनीति भनेको चाहिँ के हो भन्दा नैतिकता
मा
अडेको राज्य, नैतिकतामा अडेको राज्य, त्यसलाई नेतृत्व प्रदान गर्ने नेता। त्यस्तो छ त?
यो रामराज्यको कल्पना मात्रै हो। राजनीति अहिलेको नेपालमा मात्रै होइन, पछिल्लो समय
हामीले चाहिँ त्यो भएर मैले तपाईँलाई के भने यो राजनीति भइरहेको छैन। राजनीतिभन्दा अर्कै पृथक, केवल सत्ताको लागि, केवल पावरमा केन्द्रित भएर, केवल सत्तामा केन्द्रित भएर, त्यो सत्ता पनि बृहत्तर जनहितका लागि होइन, लोकहितका लागि होइन। त्यो सत्ता राजनीति यदि हो भने त्यो सत्ता लोकहितका लागि, जनहितका लागि प्रयोग हुन्छ। त्यस्तो भइरहेको छैन।
छैन। यो नेपालको सन्दर्भमा मात्रै यस्तो हो कि अथवा चाहिँ विश्वलाई नै हेर्ने हो भने, किनभनेदेखि तपाईँले भनेको परिभाषा अनुसार होइन, छिमेकी मुलुक भारतलाई नै हेरौँ अथवा चाहिँ अमेरिकालाई नै हेरौँ भनेदेखि त्यो राजनीतिभित्रको चाहिँ जुन तपाईँले चाहिँ जुन गहन फिलोसफीलाई चाहिँ प्रस्ट्याउनु हो नि होइन, त्यो हिसाबले गएको छ।
त्यस कारणले गर्दा
अथवा चाहिँ राजनीति भनेको पछिल्लो विश्व मानचित्रमा यही ढङ्गबाट अगाडि बढ्यो
यसो छ, के छ भने राजनीतिमा सत्ताको खेल पनि हुन्छ र यसलाई तपाईँले दुईवटा हिसाबले छुट्याउनुपर्छ।
हुन्छ।
एउटा चाहिँ के हो भन्दा रियल पोलिटिक भन्छ र अर्को चाहिँ सिद्धान्तनिष्ठता। सिद्धान्तनिष्ठता अहिले मैले तपाईँलाई जे कुरा भने त्यो सिद्धान्तनिष्ठतासित सम्बन्धित छ। सिद्धान्तनिष्ठ भएर सत्ताको सञ्चालन गर्दा के हुन्छ भने त्यो राजनीति हुन्छ। तर त्यो राजनीतिलाई बाणी दिने, राजनीतिलाई चलायमान बनाउने चाहिँ फेरि के हो भने सत्ता हो। त्यसलाई रियल पोलिटिक भन्छ, सत्ता राजनीति पनि भन्छ त्यसलाई। त्यो रियल पोलिटिक्स चाहिँ आदर्शबाट विमुख हुनु हुँदैन, सिद्धान्तनिष्ठताबाट विमुख हुनु हुँदैन। त्यो सिद्धान्तनिष्ठता र सत्ता राजनीति कसरी चल्नुपर्छ त भन्दाखेरि रेलवेको जुन ट्र्याक हुन्छ नि,
हो, पटरी
पटरी जुन हुन्छ नि, त्यो त्यसबाट यता र उता भयो भने के हुन्छ? एक्सिडेन्ट हुन्छ नि।
एक्सिडेन्ट हुन्छ।
यो अहिले यहाँ भइरहेको त्यही हो। केवल यहाँ सत्ताको लागि मात्रै भइरहेको छ, सिद्धान्तनिष्ठता छैन। सिद्धान्तनिष्ठता नभइसकेपछि जहिले पनि तपाईँको अविश्वास छ, एकअर्कामा पनि अविश्वास छ, एकअर्काले पनि एकले अर्काको विश्वास गरिरहेको छैन। तपाईँले अघि भन्नुभयो नि, कुराकानी गरौँ भनेर केपी ओलीले भनेर शेरबहादुरतिर सङ्केत गर्न साथै त्रसित को हुन्छ?
हो, बसौँ। प्रचण्ड,
प्रचण्ड। प्रचण्ड र शेरबहादुर भेट्दाखेरि को त्रसित हुन्छ? केपी ओली त्रसित।
केपी ओली,
केपी ओली र शेरबहादुर संवाद हुँदाखेरि के हुन्छ? को त्रसित हुन्छ?
कम्युनिस्ट कम्युनिस्ट मिले भनेर को त्रसित हुन्छ?
कङ्ग्रेस।
कङ्ग्रेस त्रसित हुन्छ, अरू त्रसित हुन्छन्। त्यस कारणले गर्दाखेरि के छ भने यो डरै डर, यो डर कहाँनिर हुन्छ त भन्दाखेरि लोकहितको लागि काम गर्नेहरू किन डराउनु र? लोकहितको लागि जनहितको लागि काम गरिरहेका छन् भने त डराउनु पर्ने काम कार्य कुनै कारण छैन।
यस्तो अवस्था किन चाहिँ सृजना भयो, के कारणले? किनभनेदेखि आदर्शताको राजनीति भनेर जुन तपाईँले शब्द उठान गर्नुभयो नि होइन, त्यो आदर्शताको राजनीति गर्छु, हामी आदर्श राजनीति देखाउँछु भनेर सत्तामा जानेहरू पनि पछिल्लो समय चाहिँ यही रणभुल्लमा, यही यो अराष्ट्रिय तत्त्वहरूबाट सिर्जित राजनीतिमा चाहिँ उनीहरू आफै पनि सामेल हुन चाहिँ पुग्यो कि के त्यस्तो कारक बन्दो रहेछ, के कारण रहेछ नेपालको राजनीति विगतदेखि वर्तमानसम्म केलाउने हो भने जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँभित्र समावेश हुँदाखेरि चाहिँ सबैजना चाहिँ त्यस्तै किसिमको भइदिने के?
यसलाई तपाईँले यसलाई एउटा बृहत्तर अध्ययनको विषय हो यो, र यसमाथि म आफू गरी पनि रहेको छु, अध्ययन पनि गरिरहेको छु अहिले कि यो अस्थिरता किन छ, के कारणले गर्दाखेरि छ। अहिले तत्कालको कुरा गर्नुहुन्छ भने चाहिँ मूलतः म पात्र र प्रवृत्तिमा भन्दा पनि प्रणालीमा गइरहेको छु। जुन निर्वाचन प्रणाली छ हाम्रो, 72 सालमा जारी भएको संविधानले अथवा त्यहाँभन्दा अगाडि विशेष गरेर संविधान सभाको निर्वाचनदेखि नै जुन प्रणाली हामीले अवलम्बन गऱ्यौँ, निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ, यो नै आफैमा अस्थिरताको स्रोतका रूपमा, राजनीतिक अस्थिरताको स्रोतका रूपमा, अस्थायित्वको स्रोतका रूपमा स्थापित भएको छ।
समानुपातिक
यसले कहिले पनि स्थायी सरकार दिन सकेको छैन, राजनीतिक स्थिरता सुनिश्चित गर्न सकेको छैन। यो तपाईँले 65 सालदेखि नै यो देख्दै आउनु भएको छ लगातार। यसले स्थिरता सुनिश्चित गर्नै सकेको छैन। पहिलो संविधान सभाले संविधानसम्म जारी गर्न सकेन, त्यो राजनीतिक स्थिरताको अभावकै कारण हो।
हो।
र अर्को एउटा कुरा, फेरि दोस्रो संविधान सभा पछि पनि संविधान त जारी भयो एउटा विशेष परिस्थितिमा, त्यो विशेष परिस्थिति के भने देशमा भूकम्प गएको थियो, त्यो नाकाबन्दी थियो, भूकम्प थियो, त्यो दबावमा संविधान जारी भएको छ र धेरै ठुलो कम्प्रोमाइज गरेर संविधान जारी भएको छ।
तर कस्तो अवस्थामा भयो? भूकम्प, नाकाबन्दी,
तर संविधान जारी
अझै पनि धेरैले
भइसकेपछि पनि त्यसले स्थिरता दिन सकेन।
मूल कारक निर्वाचन प्रणाली नै हो हामीले अङ्गीकार गरेको।
निर्वाचन प्रणाली नै हो एउटा मूल कारण जुन छ। हामीले जुन यसले स्थायी सरकार, गभर्नेबल भन्छ नि अङ्ग्रेजीमा, के छ भने शासकीय स्थायित्व सुनिश्चित गर्ने किसिमको प्रणाली होइन हाम्रो यो। हाम्रो यो के हो भने मनोरञ्जन गर्ने खालको प्रणाली हो, आनन्दित हुने खालको, त्यहाँ खेलवाड भइरहने, फुटबल खेलिरहने अनि त्यो मनोरञ्जन गर्ने प्रणाली चाहिँ हो। यसले राजनीतिक स्थायित्व सुनिश्चित गर्दैन।
अङ्गीकार किन गर्यौँ त हामीले त्यो व्यवस्थालाई, त्यो प्रक्रियालाई?
यसले एउटा कुरा भ्रम मान्छेमा के भयो भने समानुपातिक प्रतिनिधित्व भइसकेपछि यसले के गर्छ भने समाजको सबै वर्गको प्रतिनिधित्व हुन्छ र सबै वर्गको प्रतिनिधित्व हुन गयो भने यसले सबैमाथि न्याय हुन्छ, सबैको प्रतिनिधित्व हुन्छ, न्याय हुन्छ।
त्यही त,
त्यतिसम्म मात्रै देख्यो, प्रतिनिधित्व हुँदा न्याय, तर त्यस पछाडि त्यसले सरकार पनि चलाउनुपर्छ, स्थायित्व पनि दिनुपर्छ, डेलिभर पनि गर्नुपर्छ, कार्य प्रदर्शन पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपथ्यमा गयो,
त्यो प्रणाली आफैमा गलत थिएन, त्यो प्रणाली आफैमा गलत थिएन र छैन पनि।
त्यसले प्राथमिकतामा पाएन।
त्यो प्रणालीलाई जसले अङ्गीकार गरेर चाहिँ चुनावमा दौडा गरिरहेका छन् नि, उनीहरूको कारणले गर्दाखेरि त्यो प्रणाली पनि अभिशाप बन्यो भन्दा हुन्छ।
तपाईँ फेरि त्यहीँ जानुभयो, तपाईँ त्यतै जानुभयो, फेरि व्यक्ति र
त्यही त, त्यो चाहिँ घुमिफिरिकन त्यहीँनिर आउँदो रहेछ कि अनिरुद्ध सर।
अनि पात्र तपाईँसित कसरी उपाय छ त? एकैछिन मानिलिनुहोस्। के छ भने हिजो जब दलहरू मिलेर गए, नेकपा एमाले र माओवादी मिलेर गए, उनीहरूले झन्डै 2/3 प्राप्त गरे, झन्डै 2/3, 2/3 होइन, अब दुई चारवटा अरू दल पनि मिसिँदाखेरि, एउटा अर्को दल मिसिँदाखेरि 2/3 नै भएको थियो।
थियो।
तर पार्टीहरू त छुट्टा छुट्टै थिए। त्यो पद्धतिले, त्यो प्रणालीले, पद्धति भन्दिनँ म, त्यो प्रणालीले त्यहाँभित्र उत्पन्न हुने द्वन्द्वको व्यवस्थापन गर्न सकेन। प्रणालीले द्वन्द्वको व्यवस्थापन गर्न सक्नुपर्छ। जस्तो इन्डियामा त्यो प्रणालीले द्वन्द्वको व्यवस्थापन, द्वन्द्व त्यहाँ छैन त छ नि, द्वन्द्वको व्यवस्थापन गर्न सकिराखेको छ।
छ।
अमेरिकामा द्वन्द्वको व्यवस्थापन गर्न सकिरहेको छ, प्रणाली अलिक भिन्न किसिमको छ, प्रतिनिधित्व प्रणाली भिन्न किसिमको छ।
हो हो।
यता इन्डियामा जस्तो, नेपालमा जस्तो अथवा बेलायतमा जस्तो छैन।
बेलायतमा सत्ता परिवर्तन भइरहेको छ, नेतृत्व परिवर्तन भइरहेको छ, तर राजनीतिक अस्थिरता छैन। त्यसले द्वन्द्व व्यवस्थापन गरिराखेको छ, त्यहाँभित्रको द्वन्द्व व्यवस्थापन भइरहेको छ। यहाँ हामी कहाँ के छ भने हामी कहाँ द्वन्द्व व्यवस्थापन भइरहेको छैन। किन भइरहेको छैन?
त्यही त
किन भइरहेको छैन भने अब तपाईँ पात्र र प्रवृत्तिमा आउनु पर्यो।
हो।
अब त्यहाँबाट के छ, मैले तपाईँलाई प्रणालीको दोष बताएँ। प्रणाली आफै पनि दोषी छ एकातिर, अर्कातिर पात्र प्रवृत्ति हाम्रो जुन छ, पात्र प्रवृत्ति कस्तो छ भने कोही पनि यहाँ विपक्ष अर्थात् प्रतिपक्षमा बस्न चाहँदैन। लोकतन्त्र भनेको प्रतिपक्षमा बाँच्छ क्या, सत्ता पक्ष र प्रतिपक्ष, ट्रेजरी र अपोजिसन भन्छ अङ्ग्रेजीमा, सत्ता पक्ष र प्रतिपक्ष हुनुपर्छ।
प्रतिपक्ष हो,
र प्रतिपक्ष बिनाको लोकतन्त्रको कल्पना गर्छन्, प्रतिपक्ष बिनाको संसदको कल्पना गर्छन्, कोही पनि प्रतिपक्षमा बस्न चाहँदैन।
हामी चाहँदैन, हामी त्यो कल्पना गर्छौँ।
हिजो न not again भनेर आउनेहरूको रिजल्ट आउन साथै दौडा दौड कहाँ भयो भने अपोजिसनमा बस्नु नपरोस् भनेर, प्रतिपक्षमा बस्नु नपरोस् भनेर। अपोजिसनमा बस्न भनेर केपी ओलीलाई पठाएको थियो एमालेलाई, दोस्रो दल भएको थियो, प्रथम दल काङ्ग्रेस भयो, गठबन्धन गरेर गएको थियो। त नेतृत्व गर्ने जिम्मेवारी त वास्तवमा काङ्ग्रेसको थियो, तर काङ्ग्रेसले तेस्रो दललाई नेतृत्व दिएन, गठबन्धन गरेको दललाई दिएन।
हो हो, दियो, हो हो हो,
नदिएकोले गर्दा उता फेरि बालकोटले उहाँलाई समात्यो र प्रधानमन्त्री बनायो।
समात्यो,
अनि फेरि पहिलो दल त्यहाँ गयो, त्यहाँ मिसियो र उसलाई बालकोटसँग छुट्याइदियो,
छुट्याइदियो।
एमालेसँग छुट्याइदियो। अनि दुईटाको चाहिँ सहकार्य भयो, त्यसमा पनि असन्तुष्टि भयो। अनि फेरि प्रथम दललाई छोडेर तेस्रो दलले फेरि दोस्रो दलसित सहकार्य गर्यो, चौथो दलसँग पनि सहकार्य गर्यो र अहिले त्यसरी चलिरहेको छ। अर्को एउटा गजबको कुरा के छ भने गठबन्धन त छ यहाँ, उपचुनाव भइरहेछ इलाममा, त्यो उपचुनावमा गठबन्धनकै दलहरू प्रतिस्पर्धा गरिरहेका छन्।
छ छ छ इलाममा, इलाम 2मा
यो के हो? यो पञ्चायत हो जहाँ व्यक्ति मात्रै चुनाव लड्छन् कि दल चुनाव लड्छन्? दल चुनाव लड्छन् भने त दलहरू त गठबन्धनमा छन्।
उहाँहरूको बुझाइ चाहिँ फेरि के रहेको छ भने नि,
साझा न्यूनतम कार्यक्रम जारी गरेका छ, साझा न्यूनतम कार्यक्रम जारी गरेको छ होइन?
सरकार सञ्चालनको लागि मात्रै यो चाहिँ हामीले गठबन्धन गरे हौँ, यो टाइअप गरे हौँ, यो अलायन्स गरे हौँ, चुनावमा होमिनको लागि होइनौ नि, जुन विगतमा हामीले चाहिँ गरेको थियौँ त्यो अहिलेको चाहिँ होइन है भन्ने मेसेज दिएको छ। त्यो जोडिन्छ, त्यो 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 मिल्छ, त्यो लजिकल हुन्छ।
त्यो तपाईँको त्यो विशेष परिस्थितिमा जस्तै अन्तरिम कालहरूमा नयाँ संविधान लेख्नुपर्ने अवस्था छ, विशेष जटिल अवस्था छ भने हो, सामान्य अवस्थामा त्यो कुरा लागू हुँदैन।
गठबन्धन इज गठबन्धन, एलायन्स हो त्यो।
गठबन्धन इज गठबन्धन, सामान्य अवस्थामा त्यो लागू हुँदैन। जस्तै म तपाईँलाई भन्छु, अन्तरिम कालमा पनि के थियो भन्दा सरकार त गठबन्धनकै थियो नि त, संयुक्त सरकार नै थियो, तर पार्टीहरू एक्लै एक्लै चुनाव लड्न गएका थिए। त्यो भनेको अर्कै कुरा भयो। एमाले र कङ्ग्रेस त्यो बेलामा सँगसँगै चुनाव लड्न गएका थिए, सँगसँगै चुनाव लडेनन् उनीहरूले, चुनावी सहकार्य गरेनन्, सरकारमा चाहिँ सँगसँगै थिए, किनभने त्यसका पछाडिको दायित्व फरक थियो। अन्तरिम सरकारमा मात्रै उनीहरू संविधान ल्याउनका लागि एक ठाउँमा थिए, संविधान ल्याइसकेपछिको जुन चुनाव थियो त्यो चुनावमा उनीहरू छुट्टा छुट्टै प्रतिस्पर्धी भएर गए, आफ्नो आफ्नो योजना अगाडि लिएर गए। यो अहिलेको अवस्था भनेको त्यो होइन, अहिलेको अवस्था भनेको त्यो होइन। भर्खरै टुटाएर साझा न्यूनतम कार्यक्रम ल्याइसकेको छ उनीहरूले, त्यो साझा न्यूनतम कार्यक्रम अन्तर्गत उनीहरू आबद्ध छन्, एउटै प्रोग्राममा आबद्ध छन्। त्यो प्रोग्रामलाई निष्कर्षमा पुर्याउनका लागि उनीहरू सँगै आएका हुन्। भनिसकेपछि चुनावमा पनि त सँगै जानु पर्थ्यो नि त,
लजिकली पर्थ्यो।
लजिकली पर्थ्यो, तर त्यसो भइरहेको छैन। अनि व्यक्ति चुनाव लडिरहेका छन् कि दल चुनाव लडिरहेका छन्? दलको त नाम मात्रै भयो नि त। त्यसो भएपछि त दलीय व्यवस्थाको जुन मर्म छ त्यो दलीय व्यवस्थाको मर्ममाथि कम्प्रोमाइज हुन गयो, सम्झौता हुन गयो।
यसले भविष्यमा निम्त्याउन सक्ने राजनीतिक परिदृश्य चाहिँ कस्तो हुन्छ, के हुन सक्छ अब?
यो निम्त्याइरहेको छ, निम्त्याइरहेको छ।
जस्तै
तपाईँलाई एउटा कुरा म भनौँ, यहाँ मात्रै होइन, अहिले त उपचुनाव भइरहेछ, व्यक्तिको चुनाव भइरहेछ। आम चुनावमा के हुन्छ? आम चुनावमा समानुपातिकको लागि एउटा मतपत्र, र प्रत्यक्षको लागि अर्को मतपत्र, फर्स्ट पास the पोस्टको लागि, पहिलो हुने प्रथाको लागि।
प्रत्यक्षको लागि हो।
त पहिलो हुने प्रथामा एउटा मान्छेले काङ्ग्रेसलाई भोट हालिरहेछ भने त्यही मान्छे जुन मान्छेले काङ्ग्रेसलाई भोट हाल्दैछ त्यही मान्छेले एमालेलाई भोट हाल्छ समानुपातिकमा। अब त्यसको निष्ठा विभाजित भयो कि भएन? निष्ठा विभाजित भयो। त्यो अवसर कसले दिँदैछ? त्यो अवसर कसले दिँदैछ? यो प्रणालीले दिँदैछ, यो संविधानले दिँदैछ। तपाईँ हामीले यहाँ भनेर हुन्छ र? त्यो सुविधा त दिएको छ नि त।
छ छ
धेरै नै राजनीतिक रूपमा सचेत कार्यकर्ता, आबद्ध, एकदमै सिद्धान्तनिष्ठ मान्छेले मात्रै काङ्ग्रेसलाई भोट हाल्दाखेरि समानुपातिकमा पनि उसमा पनि काङ्ग्रेसलाई पनि भोट हाल्ने भयो। तर सबै मान्छे त्यसरी सिद्धान्तनिष्ठ हुनुपर्छ भन्ने त छैन। मतदातालाई एउटा यस्तो करप्ट हुने अवसर दियो, भ्रष्ट हुने अवसर दियो, मती भ्रष्ट हुने अवसर दियो, जसले गर्दाखेरि उसको अभिमत नै क्लियर छैन क्या। उसको अभिमतमै पथभ्रष्टताका लागि अनुमति प्रदान गरिएको छ, झुक्याइएको छ।
झुक्क्याइयो।
यसलाई पनि झुक्याइएको छ अनि प्रतिनिधित्व प्राप्त गर्ने पनि झुकिएको छ। व्यवस्था नै अल्मलिएको छ क्या। त्यही भएर म एउटा यसरी भन्ने गरिरहेको छु कि मैले यो जुन निर्वाचन प्रणाली छ हाम्रो, यो निर्वाचन प्रणालीले नेपालमा स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाइरहेको छ। यो निर्वाचन प्रणालीले जसरी प्रतिनिधि छानिरहेको छ, यो प्रतिनिधि छान्ने प्रक्रियाले मूलभूत रूपमा हामीले प्राप्त गरेको व्यवस्था हो त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसलाई निरन्तर छेदन गरिरहेको छ, प्रहार गरिरहेको छ र त्यसमाथि निरन्तर के छ भने त्यसलाई रक्ताम्य बनाउने अवस्थातिर पुर्याइरहेको छ।
हो हो।
ऐया आठो भएर व्यवस्था भइरहेको छ, तर यता प्रणालीको आनन्दमा मान्छे बसिरहेका छन्। यो व्यवस्थाको संरक्षक प्रणाली हुन गयो। प्रणाली र व्यवस्थालाई छुट्याएको छु मैले चाहिँ। यसरी हेर्दाखेरि निर्वाचन प्रणालीले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाइरहेको छैन, निरन्तर कमजोर र आक्षेप गर्ने ठाउँ सिर्जना गरिरहेको छ।
र लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था। अनिरुद्ध सर, यो
त्यसले गर्दाखेरि संसदमा कोही अपोजिसनमा बस्न तयार छैन, सबै सरकारमा जान चाहन्छन्। संसदमा अपोजिसन नभएको कारणले गर्दा, संसदमा नाम मात्रको अपोजिसन हो, अपोजिसन नै छैन भने पनि हुन्छ। जो पनि सरकारमै जान चाहिरहेको छ त्यही अन्तर्गत भने के बुझ्नु पर्यो तपाईँले? हामीले के बुझ्नु पर्यो भनेदेखि अपोजिसन छैन, प्रतिपक्ष छैन। प्रतिपक्ष संसदमा नभएपछि के हुन्छ भने सडकमा अर्को प्रतिपक्ष उत्पन्न हुन्छ, जसलाई तपाईँले दुर्गा प्रसाई भन्न सक्नुहुन्छ, जसलाई तपाईँले इराजावादीहरू भन्न सक्नुहुन्छ, जसलाई तपाईँले अनेक थरीका कुराहरू जुन बाहिर आइरहेका छन्, त्यो भनेको अपोजिसनको अभाव।
जुन व्यवस्था नेपालीलाई चाहिएकै थिएन त्यो व्यवस्था ल्याइएको कारणले गर्दा, अझ भनौँ लादिएको कारणले गर्दाखेरि चाहिँ त्यो कमजोरी छताछुल्ल हुन थालेको भनेर बुझ्दा हुन्छ।
जुन व्यवस्था चाहिएको थिएन भन्न मिलेन,
जुन तपाईँले भन्नुभयो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था,
त्यो चाहिँ चाहिएको, तर त्यसलाई बलियो हुने गरी त्यस सुहाउँदो प्रतिनिधित्व प्रणाली भएन, त्यसलाई बलियो बनाउने किसिमको प्रतिनिधित्व प्रणाली भएन।
थप कुरा गर्नेछौँ श्रीकृष्ण सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ श्रीकृष्ण अनिरुद्ध गौतम। पुनः स्वागत छ यहाँलाई श्रीकृष्ण सर। श्रीकृष्ण सर, अब अघि हामीले अलिकति प्रवृत्ति र प्रणालीको कुरा गऱ्यौँ, व्यवस्थाको थोरै कुरा गऱ्यौँ। आखिरमा यो व्यवस्था, यो प्रवृत्ति, यो प्रणाली हाँक्ने भनेको चाहिँ त्यही पात्रमा नै निर्भर रहन्छ होइन? त्यो पात्र कस्तो आए, के गरे, ऊ सिद्धान्तनिष्ठ भए कि भएनन्, ऊ कर्तव्यनिष्ठ भए कि भएनन् होइन, यी यावत कुराले चाहिँ नैतिकवान भए कि भएनन्। अघि जुन सुरुमा नै हामीले नैतिक चरित्रको कुरा गऱ्यौँ नि, अलिकति मलाई राष्ट्रपाको प्रसङ्ग जोड्न मन लाग्यो, किनभने अहिले चाहिँ एकदमै यो चाहिँ हाम्रो राजनीति तातेको विषय, गरमाएको विषय नै यही नै रहेको छ होइन? नैतिकताको पाठ यति बेला राष्ट्रपालाई चाहिँ धेरैतिरबाट चाहिँ पढाउन खोजिएको अवस्था पनि रहेको छ। गृहमन्त्री स्वयं यति बेला सहकारीको विषयमा उहाँ चाहिँ परिरहनु भएको छ, उहाँको नाम अगाडि आइरहेको छ, अनि उहाँ आफै गृहमन्त्री बन्न सुहाउँछ भनेर कङ्ग्रेसले त संसद अवरुद्धै गर्यो। अब फेरि के रातारात के खिचडी पाक्यो थाहा भएन, उहाँहरू आज फेरि अलिकति सेटल डाउन भएर काम क्वाइट हिसाबले चाहिँ अगाडि बढिरहनु भएको अवस्था रहेको छ। यो विषयलाई कसरी हेर्ने, कसरी व्याख्या गर्ने अनिरुद्ध सर?
यस्तो छ, यो जुन तपाईँले यो भन्नुभयो, म चाहिँ के कुरामा जान्छु जहिले पनि भने निर्वाचनका बेला गरिएको बाचा त्यो 5 वर्षका लागि गरेको बाचा हो।
हो
निर्वाचनमा गरेको सङ्कल्प जुन छ त्यो 5 वर्षको सङ्कल्प हो, 5 वर्षका लागि गरेको सङ्कल्प हो। त्यो सङ्कल्पलाई हेरेर, त्यो सङ्कल्पका आधारमा, त्यो सङ्कल्पमाथि विश्वास गरेर जनताले मत दिएको।
हो
त्यो भएर 5 वर्षसम्म त्यो सङ्कल्पमा कायम रहनुपर्छ। के सङ्कल्प गरेर जानुभएको थियो उहाँहरू भने 79को चुनावमा नेपाली काङ्ग्रेस र माओवादीले गठबन्धन गरेका थियो, चुनावी गठबन्धन गरेका थियो।
थियो।
त्यस्तो गर्नु हुँदैन भन्ने मध्येमा म हुँ एउटा। त्यो निरन्तर भनिरहेको यो परस्पर रूपमा सैद्धान्तिक धारणाहरू नै नमिल्नेहरू, सैद्धान्तिक धरातलै नमिल्नेहरू एक ठाउँमा आउन मिल्दैन, आउँदाखेरि धोका हुन जान्छ, जनतालाई धोका हुन जान्छ, मतदातामाथि धोका हुन जान्छ भनेर निरन्तर यस्ता माध्यमहरूबाट भनिआएको, लेखिआएको हो। तर उहाँहरूले मान्नु भएन, नमानेर उहाँहरूले गठबन्धन गर्नुभयो र जनताले पनि उहाँहरूलाई मत दिनुभयो, मतदाताले मत दिए।
मत दिए दिए।
मत दिइसकेपछि हामी त गलत भयौँ, त्यसो गर्नु हुँदैन भन्ने त गलत भयौँ नि त हामी। त्यसो गर्नुहुन्छ भन्ने हुँदा काङ्ग्रेसले गेन पनि गर्यो सङ्ख्यामा, भलै उसले प्रतिशतमा अत्यन्तै धेरै नोक्सानी बिहोर्यो, केवल 25% को हाराहारी मात्रै भयो काङ्ग्रेस, धेरै मत गुमायो उसले प्रतिशतको हिसाबले। तर यता फर्स्ट पास the post र समानुपातिकले उसलाई चाहिँ कभर गरेर के गरिदियो भन्दाखेरि एउटा देखाउनु हुने सङ्ख्या देखियो र सँगसँगै कुनै बेलाको एकल बहुमत हासिल गर्ने दल 89 सिटमा आउँदाखेरि अत्यन्तै खुसी भयो, हर्षित भए। र कुनै बेलामा 37% देशको मत प्राप्त गर्ने दल 25%मा आउँदा 12% गुमाउँदाखेरि पनि अत्यन्त हर्षित भए। हर्षित हुन दिनुहोस्। तर माओवादीसँग मिलेर जुन गठबन्धन गरेको थियो त्यो गठबन्धनलाई उहाँहरूले कायम राख्नु पर्थ्यो। त्यो त 5 वर्षका लागि गरेको गठबन्धन थियो।
त्यो धोका भयो, नेपाली जनतामाथि धोका भयो।
र यस्ता पात्रहरू आउनु हुँदैन, यी दलहरूको अब औचित्य छैन। र विशेष गरेर पात्र लक्षित थियो, नो not एगेनवालाहरूको चाहिँ पात्र लक्षित थियो, दल लक्षित भन्दा पनि पात्र लक्षित थियो।
उदय
नो not again भनेको शेरबहादुर देउवा दोहोरिनु हुँदैन भने हो, प्रचण्ड दोहोरिनु हुँदैन भने हो, केपी ओली दोहोरिनु हुँदैन भने हो।
हुँदैन भने हो, हुँदैन भने हो,
तर उहाँहरूकै गठबन्धनमा नो not again भन्नेहरू सत्तामा जानुभयो, अगेन एन्ड अगेन भन्दै जानुभयो।
अगेन एन्ड अगेन भन्दै
अब यसले गर्दाखेरि उहाँहरूले जुन जनतासँग गरेको बाचा थियो त्यो बाचा भङ्ग भयो। मेरो कन्सर्नको विषय चाहिँ त्यो हो, मेरो चासोको विषय चाहिँ त्यो हो।
भन्नाले नैतिकता त्यही नै गुमाइसक्यो भन्नाले तपाईँको एनालिसिसलाई सिनोप्सिसमा हेर्ने भने नैतिकता उनीहरूले त्यही नै गुमाइसक्यो, बाँकी यी भनेको त सबै खुद्रे कुरा हुन् भनेर बुझ्दा हुन्छ।
उहाँ हो, राइट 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 राइट। किनभने त्यहीँ उहाँहरूले जनतासँग गरेको यो सही हो कि होइन त? ल भन्नुहोस् त, आफै भन्नुहोस् त, यो कन्भिन्सिङ कुरा हो कि होइन? जुन राजनैतिक प्रणाली पद्धति अन्तर्गत हामी छौँ त्यो पद्धतिले यो डिमान्ड गर्छ कि गर्दैन? चुनावभन्दा अगाडि गरेको बाचामा टिक्नुपर्छ कि पर्दैन? टिक्नु पर्दैन भने त यदि त्यहाँ अर्को बाटो पनि छ, ठिक छ, त्यो बाधक थियो, ठिक थिएन, त्यस्तो बाचा गर्नु हुँदैन थियो, त्यस्तो बाचा गरेर गल्ती गरिएको रहेछ भने त सबै सदस्यता त्याग गरेर फेरि चुनावमा जानुपर्छ। सदस्यता त्याग गरेर, किनभने त्यो गरेको बाचा गलत थियो, नो not taken गलत रहेछ, त्यसो भन्नु नहुने रहेछ, एगेन एन्ड अगेन भन्नुपर्ने रहेछ भनेर अगेन एन्ड अगेन भनेर फेरि चुनावमा जानुपर्छ। मुख्य कुरा तपाईँले चुनावका बेला गरेको बाचा, TOR, terms of reference, तपाईँको यहाँ कन्ट्र्याक्ट हुँदाखेरि न्युज 24मा कन्ट्र्याक्ट हुँदा TOR होला नि,
छ, त्यस्तै हो, छ छ
टर्म्स अफ रेफरेन्स होला नि त। त्यो टर्म्स अफ रेफरेन्स भनेको चाहिँ के हो भन्दा चुनावका बेला गरेको बाचा।
बाचा हो।
त्यो टर्म्स अफ रेफरेन्स तपाईँले भङ्ग गर्नु तपाईँलाई राख्छ 24ले?
तर जनताको अभिमत राख्दैन, डेफिनेटली राख्दैन।
24ले राख्छ? न्युज 24 ले राख्छ? अनि त्यो टिओआर उसले पनि गरेको टिओआर होला, तपाईँसँग गरेको टिओआर उसले भङ्ग गर्यो भने तपाईँ बस्न मिल्छ? तपाईँ बस्दै बस्नै सक्नुहुन्न।
तर यसरी पनि बुझाउने प्रयास गरिएको छ, जनताको अहिलेको जनताको मेन कोर जनताले चाहेको भनेको चाहिँ रासोपा भनेको त्यो पार्टी त्यो दल सत्तामै जानुपर्छ र त्यहाँ चाहिँ केही परिवर्तन गरेर देखाउनुपर्छ, किनभने सत्ता बाहिर बसेर प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदाखेरि त्यो प्राप्त हुँदैन।
त्यसो भनेर उहाँहरू जानुभएको छ। त्यसो भनेर उहाँहरूले त्यस्तो अवसर आयो, त्यस्तो अवस्था उत्पन्न भयो भने हामी सरकारमा पनि जानुपर्छ है भनेर उहाँहरूले आफ्नो मेनिफेस्टोमा लेख्नु भएको छ। त्यो बेलामा 79को चुनावमा त्यस्तो अवस्था आयो भने हामी नो not eigen भनेका पात्रहरूसँग पनि जोडिन जान्छौँ है भनेर भन्नुभएको छ। त्यस्तो भन्नुभएको छ कि कतै? त्यस्तो भन्नुभएको छ भने त मेरो कुनै आपत्ति छैन ल, ठिक छ, त्यो पनि मेन्डेटेड अन्तर्गतै रहेछ, टिओआरभित्रै पर्दो रहेछ भन्नु पर्यो।
पुरानालाई त्याग्नुपर्छ, पुरानालाई छोड्नुपर्छ भन्ने नै हो उहाँहरूको बटम लाइन।
त्याग्नुपर्छ भनेर उनैसित गएर जोडिनुपर्छ, जोडिने अवस्था आयो भने जोडिन्छौँ भनेको थियो त, थिएन नि।
फेरि सरकारको काम गर्ने शैलीलाई हेर्ने हो भने विगतमा अब अहिलेकै कुरा गरौँ, अहिलेकै सत्ताको समीकरणभित्र रासोपा जुन हिसाबले प्रवेश गरिरहेको छ र तपाईँको चाहिँ सुमना श्रेष्ठले जस्ता किसिमको कदमहरू उठाइरहेका छन्, विगतमा पनि तपाईँको चाहिँ शिक्षा मन्त्री शिशिर खनालले जस्तो किसिमको कदम उठाउनु भयो, अहिले अब खेलकुद मन्त्री विराज श्रेष्ठले चाहिँ जस्तो किसिमले विराज भक्त श्रेष्ठले जस्तो किसिमको कदमहरू उठाइरहनु भएको छ, ती कुराहरूलाई चाहिँ मापक मान्ने हो भनेदेखि त सरकारमा गएर चाहिँ राम्रो गर्यो भन्न सक्ने आधार पनि त तयार होला नि, जुन चाहिँ बाहिर बसेको भए हुँदैन थियो, प्रतिपक्षको रूपमा उफ्रिन्थ्यो मात्रै उनीहरू।
यसो छ, यसो छ, यसो छ, यो चाहिँ कस्तो अनि एक यसो छ, यसलाई के छ भने म चाहिँ एउटा सिद्धान्तनिष्ठताको हिसाबले, सैद्धान्तिक हिसाबले यो कुरा यसरी मिलेन भने, अब मिलेन भने सङ्कल्पको हिसाबले मिलेन, जे सङ्कल्प गरेको थियो, जे बाचा गरेको थियो, बाचाको अनुसार मिलेन।
नैतिकताको हिसाबले मिलेन।
त नयाँ परिस्थितिमा उहाँहरूले यस्तो खालको निर्णय लिनुभयो र पर्फर्मेन्स देखाउनु भयो, कार्य प्रदर्शन गर्नुभयो भनेदेखि त्यसको जाँचबुझ गर्ने पनि के हुन् भन्दाखेरि म चाहिँ होइन, म चाहिँ त्यसो भन्ने उहाँहरू सही गर्नुभयो यो गर्नुभयो भन्ने म होइन, त्यो भन्ने अरू होलान्। किनभने मैले एउटा के भन्छ भने यार्डस्टिक बनाइसकेको छु, मैले यसरी मान्छेलाई हेर्नुपर्छ, यसरी दलहरूलाई हेर्नुपर्छ भनेर मैले बनाइसकेको छु। त्यसमा जति बेला जस्तो जस्तो अवसर आउँछ त्यही अनुसार इन्टरप्रेट गर्दै हिँड्न मिल्छ भन्ने मान्छे म होइन,
डेफिनेटली डेफिनेटली तपाईँको बुझाइलाई अझ मैले क्लियरिफाई गरेँ, जग यदि कमजोर बनाएको छ भने त्यहाँ जस्तै सुकै ल्याभिस घर बनाए पनि त्यसको अर्थ रहन्न।
होइन। माथि राइट, त्यसको अर्थ रहन्न। के भने कुनै पनि हलचल हुन साथै, कुनै भूकम्प हुन साथै सानोतिनो हावाहुरीले पनि त्यसलाई ढालिदिन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो ढाल्ने जुन हुन्छ, जगमा जे कुरा गरेको छ, जग बनाउँदा जुन कुरा गरेको छ, जस्तो किसिमको जग बनाएको छ त्यही जग अनुसारको निर्माण गर्नुपर्छ। जगमा चाहिँ एकदम डह्रो जग बनाउँछु भनेर भनेको छ, अनि फेरि खुट्टी मात्रै उभ्याउँदा त हुँदैन त।
कोहीसँग म टाइअप गर्दिनँ, हामी चाहिँ बरु प्रतिपक्षमै बस्छौँ, आवाज बुलन्द गर्छौँ, सडक र संसदलाई चाहिँ हामी बाटोको माध्यमबाट जनतालाई बुझाउने प्रयास गर्छौँ।
हो हो, म मिसन 84 भनेको छ हिजो अस्ति, फेरि त्यो सरकार छोडेर अर्को लाइन लिएका बेलामा मिसन 84 पनि भनेको छ, अझै अर्को एउटा ट्विट पनि आएको छ त्यो बेलामा, सायद सम्भवतः सबै सामाजिक सञ्जालमा आएको छ, सबै दलहरू एक ठाउँमा आऊ, माओवादी, काङ्ग्रेस, एमाले एकै ठाउँ भएर सरकार चलाऊ, हामी प्रतिपक्षमा बस्छौँ र 84मा सामना गर्छौँ, तपाईँहरूलाई आउट गरिदिन्छौँ, तपाईँहरूलाई साफ गरिदिन्छौँ भन्ने ट्विट पनि आएको छ।
हो, आएको छ, आएको छ, छ छ छ, आउँछ आउँछ।
आएको छ कि छैन त्यस्तो ट्विट? तपाईँहरूले पनि पढ्नु भएको होला, त्यस्तो ट्विट पनि आएको छ। अनि त्यो ट्विटमाथि पनि हामीले विश्वास गऱ्यौँ। मैले त विश्वास गरेँ नि त। मैले त यथार्थमा साँच्चै भन्दाखेरि 84मा साँच्चै नै धेरै ठुलो परिवर्तन नै आउँछ र एउटा नयाँ होप, नयाँ आशाको रूपमा चाहिँ सिर्जना भयो, एउटा नयाँ दल आयो भन्ने कामना गरिरहेको थिएँ। त्यस्तो कुरामा कता कता मलाई पनि अनुसन्धान गर्न मन लागिरहेको थियो, हेर्न मन लागिरहेको थियो र कतै 84मा मत दिँदाखेरि आफ्नो मत त्यता पो दिनुपर्छ कि भन्ने पनि सोचिरहेको थिएँ, तर त्यो सबै धराशायी भयो।
विश्वास गर्ने कुनै पनि आधार तयार गरेन।
अनि मैले मतलब त्यो टिओआर भङ्ग भयो नि त। अनि मैले चिनेका कतिपयले पनि त्यो बेलामा म भन्दिनँ, मैले 79को मत दिँदाखेरि कसलाई मत दिएँ म भन्दिनँ, तर मैले चिनेका धेरै मानिसहरूले 79को चुनावमा उहाँहरूलाई मत दिएको विश्वास गरे हो, तर अब उहाँहरूको पनि मोहभङ्ग भएको छ।
विश्वास गरेका थिए।
मेरो त मोह भएको थिएन, मोह बन्दै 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 आएको थियो। मोह बन्छ कि भन्ने सम्भावना थियो, त्यो मोह नबन्दा बन्दा नबन्दै टुट्यो, राम्रै भयो। तर जसमा मोह थियो, जसले गर्छ भन्ने थियो, उनीहरूको पनि मोहभङ्ग भइरहेको छ, त्यो भ्रम टुटिरहेको छ।
भ्रम इलाम दुईलाई अलिकति फोकस गरौँ। इलाम दुईलाई अघि पनि हामीले चाहिँ ब्रेकमा जानुभन्दा अगाडि थोरै विषय चाहिँ उठान गरेका थियौँ। कङ्ग्रेस त कङ्ग्रेस भइहाल्यो, आफ्नो हिसाबले जाने भइ नै हाल्यो। यतातिर सत्ता गठबन्धन भनिएकैबाट पनि विभिन्न अनुहारहरू चाहिँ देखिएको अवस्था रहेको छ। रासोपाले एकजना उठाएको छ, एमाले अर्को उठाएको छ, समाजवादी त्यही भनेर चाहिँ दौडिरहेको छ। के होला त यसले चाहिँ
त्यो केही पनि भएन। त्यो जे भए पनि एउटा कुरा चाहिँ हो, एउटा कुरा के हुन्छ भने चाहे त्यो रासोपाकोले जितोस्, चाहे
के लिएर आउँछ?
चाहे एमाले जितोस्, चाहे रासोपाले जितोस्, ध्यानपूर्वक सुन्नुहोस्, चाहे माओवादीले जितोस्, त्यो प्रचण्डकै खातामा आउने हो। किनभने भोलि समर्थन त प्रचण्डलाई नै गर्ने हो। त्यो भएर त्यसलाई तपाईँले माओवादीले जितेको भनेर मान्नुहोस्। चाहे एमाले जिते पनि, रासोपाले जिते पनि, समाजवादीले जिते पनि, सबै खडा भएर, सबै चुनावमा चाहिँ खडा भएर एउटाले जित्ने हो। अनि काङ्ग्रेस बाहेक अरूले जित्यो भने त्यो पनि प्रचण्डकै खातामा जाने हो। अथवा भोलि काङ्ग्रेससँग उहाँको गठबन्धन हुन गयो भने,
होला त्यो?
हुन गयो भने फेरि काङ्ग्रेसले जितेको पनि प्रचण्डकै खातामा जाने हो। त्यो भएर यहाँ चुनाव कसैले हारिरहेको छ भने सबैले हारिरहेका छन्, प्रचण्डले चुनाव जितिरहेका छन्।
हो।
उहाँको उम्मेदवारले चुनाव हारे पनि जित्ने भनेको प्रचण्ड नै हो।
प्रचण्ड चतुर सातिर खेलाडी हुन् राजनीतिको, अथवा चाहिँ फेरि व्यक्तिगतमा जाला होइन। यद्यपि अब यो समग्र रूपमा नै हाम्रो भन्ने हो भनेदेखि केपी शर्मा ओली, शेरबहादुर र प्रचण्डमा नै इर्दगिर्द घुमेको कारणले गर्दाखेरि होइन, को चाहिँ चतुर खेलाडीको रूपमा रहेछ?
यो प्रणालीको सम्पूर्ण कमजोरीहरूबाट सर्वाधिक लाभ लिन सक्ने व्यक्ति भनेको प्रचण्ड नै हुन्। यो प्रणालीमा अन्तर्निहित कमजोरी, यो प्रणालीमा अन्तर्निहित बेइमानी, यो प्रणालीमा अन्तर्निहित अप्रतिनिधित्व, यो प्रणालीमा अन्तर्निहित जे जति पनि विचलन अपचलन गर्न सकिने सम्भावना छन्, त्यो सम्पूर्णबाट लाभ लिन सक्ने क्षमता भएको एक मात्र पात्र यो धरामा, यस पृथ्वीमा उत्पन्न भएको, जन्मिएको चाहिँ पुष्पकमल दाहाल मात्रै हुन्।
व्यक्ति यो धरामा सबैलाई खेलाइदिएका छन्, सबैलाई नचाइदिएका छन्।
अहिलेको परिस्थितिलाई हेर्दाखेरि त्यस्तो देखिन्छ।
दिग्गज राजनीति गर्ने
उहाँलाई यस हिसाबले उहाँलाई हेर्दाखेरि यो तरिकाको राजनीतिको लागि यति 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 पारङ्गत पात्र अर्को सायद उत्पन्न भएको छैन, न शेरबहादुर, न केपी ओली, न अरू कोही।
अरू कोही। अब यो समग्र रूपमा हामी सबै यो व्यथितिको एकदमै
तपाईँ आफै विचार गर्नुहोस् न, के भने सबभन्दा ठुलो दल समर्थन गर्न आउँछ उहाँलाई नै, र सबैभन्दा ठुलो दललाईबाट छुटाएर यदि कसैले समर्थन गर्दैछ भने दोस्रो ठुलो दलले गरिरहेको छ, र दोस्रो ठुलो, चौथो ठुलो, पाँचौँ सबैले उहाँलाई समर्थन गरिरहेका छन्।
उहाँलाई नै, दोस्रो उहाँलाई नै, केन्द्रमा उनी नै छन्।
हुनलाई उहाँ थर्ड दल हुनुहुन्छ, तेस्रो दल हुनुहुन्छ, तेस्रो दलको नेता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई सानोतिनो के भने सानोतिनो सिप नमान्नुहोस् न।
राजनीतिमा मिली भगत भन्ने चिज चाहिँ पहिलो र तेस्रोमै हुन्छ, पहिलो र दोस्रो कहिले पनि एक हुँदैन, अथवा चाहिँ दोस्रो र तेस्रो हुन्छ, पहिलो र दोस्रो कहिले पनि हुँदैन भन्ने बुझाइ पनि रहेको छ नि। यसलाई चाहिँ यसरी हेर्न सकिएला कि नसकिएला?
पहिलो र दोस्रो कमै अवस्थामा मात्रै हुन्छ। विशेष गरेर संविधान ल्याउने बेलामा नेपालमा भएको थियो, पहिलो र दोस्रो दलको बिचमा भएको थियो।
त्यही भएर भएको थियो।
के भने यो विशेष विशेष अवस्थाहरूमा हुन्छ, नहुने होइन, तर त्यसलाई त्यति आदर्श चाहिँ मानिँदैन। र अर्को एउटा कुरा, साँच्चै नै ठुलो सङ्कटै छ देशमा, अब राजनीतिक सङ्कटै आउन लाग्यो र त्यसबाट पार पाउनुपर्छ, यो स्थायित्व सुनिश्चित गर्नुपर्छ, यसरी त भएन भन्यो भने भोलि काङ्ग्रेस र एमालेसँगै आउन पनि सक्छन्, त्यो बिन्दुमा पुग्यो भने आउन पनि सक्छन्। अब नभएदेखि चाहिँ यो पहिला जुन राप्रपालाई प्रयोग गरिरहेका थिए नि एमाले र काङ्ग्रेसले कुनै बेलामा, तपाईँलाई थाहा होला, 52-53 सालतिरको एउटा छ नि, यो 53-54तिरको होला, त्यो बेलामा कहिले कहिले लोकेन्द्र बहादुर चन्दलाई एमाले बनाउने, कहिले सूर्यबहादुरलाई काङ्ग्रेसले बनाउने, राप्रपालाई, अनि राप्रपा नै फुटाइदिने।
काङ्ग्रेसले बनाउने हो।
तर यहाँ एउटा कुरा के भएको छ भने राप्रपा फुटाउँथे, अहिले यहाँ चाहिँ माओवादी फुटाइरहेका छैनन्। जे भए पनि माओवादी झन्झन सङ्गठित एकदम टुटेर तल्लो अवस्थामा पुगेर पनि अब फेरि जागिरहेको छ। र माओवादी साङ्गठनिक हिसाबले भनेको होइन मैले, साङ्गठनिक सत्ताको दृष्टिकोणले मात्रै भनेको।
साङ्गठनिक हिसाबले त ऊ छिन्नभिन्न भइसकेको छ।
पार्टी नटुटिकन, पार्टी नफुटिकन प्रचण्डकै नेतृत्वमा यता र उता गर्न समर्थ भइरहेको छ। माओवादीमा अर्को वैकल्पिक नेता आइरहेको छैन।
वैकल्पिक देखिएका अनुहारहरूले छोडेरै हिँडेको चाहिँ अवस्था रहेको छ।
यहाँ एउटा गजबको कुरा चाहिँ के भएको छ भने कुनै बेलामा नेपालमा थुप्रै राजनीतिक नेताहरू थिए, वैकल्पिक नेताहरू। अब एमालेमा पनि वैकल्पिक नेता छैन, केपी ओली नै हो। यता वैकल्पिक नेता काङ्ग्रेसमा देखिन खोज्छन्, तर पछि गएर फेरि पछ्याउने उहाँले शेरबहादुरलाई नै हो।
शेरबहादुर नै हो,
र माओवादी त माओवादी भइहाल्यो। र अहिले रासोपामा पनि त्यही छ। रासोपामा त्यही दलमा पनि के छ भन्दाखेरि रवि लामिछाने जहाँ छन् त्यहीँ। भोलि केही कथन रवि लामिछानेले पदबाट चाहिँ राजीनामा गर्नुभयो भने के हो भने सारा तपाईँले जुन जुन चाहिँ मन्त्रीहरूको नाम लिँदै हुनुहुन्छ उहाँहरू सबैले छोड्नुहुन्छ।
योभन्दा अघि त देखिएकै हो।
अनि एकल नेतृत्व चाहिँ, एकल नेतृत्व हरेक उसमा, हरेक समूहमा, म यसलाई दल भन्दिनँ अहिले, के छ भने हरेक समूहमा एकल नेतृत्व चाहिँ स्थापित भएको छ।
अब लगभग हामी समयको अलि अन्त्यतिर छौँ।
अलिकति थोरै वैकल्पिक छन् कि भन्ने कुरामा काङ्ग्रेसमा गगन शेखर भन्ने नाम लिने मात्रै हो, तर के छ भने खासै उहाँहरू पनि साँच्चै नै चुनौतीको रूपमा प्रस्तुत हुन सक्नु भएको छैन।
यो अहिलेको वर्तमान सत्ता समीकरण लामो समय जाँदैन भन्ने चर्चा पनि छ। जान्छ भन्न सक्ने आधार छ अथवा चाहिँ छैन? केही समयमै
त्यो त मैले तपाईँलाई भनिसकेँ त, कुनै पनि बेलामा जे पनि हुनसक्छ।
छोटो रूपमा जाँदा जाँदै
फेरि यो मैले भन्नु पर्दैन क्या, यो स्वयं प्रधानमन्त्रीले भनिसक्नु भएको छ।
उथल पुथल,
आफू बाँचुन्जेल यहाँ नेपालमा उथलपथल भइरहन्छ, प्रधानमन्त्री भए पनि नभए पनि। प्रधानमन्त्री हुँदा त झनै उथलपथल हुने नै भयो, प्रधानमन्त्री नहुँदा पनि उहाँ बाँचुन्जेलको कुरा गर्नुभएको छ उहाँले।
यो उथल पुथल यो व्यथितिबाट निकासा छैन है तुरुन्तै।
छ
त्यो भने
संविधान संशोधन गरेर यो प्रणालीलाई लोकसापेक्ष बनाउनुपर्छ।
निर्वाचन प्रणालीलाई
समानुपातिक निर्वाचन प्रणालीलाई प्रतिनिधि सभाबाट र सरकार बनाउने ठाउँबाट जहाँ जहाँ प्रदेशमा पनि जुन लोवर हाउस भन्छ नि, तल्लो सदन भन्छ, प्रतिनिधि सभा, प्रदेश सभा, प्रदेश सभाहरू र प्रतिनिधि सभाबाट समानुपातिकलाई हटाउनुपर्छ।
समानुपातिक एउटा मात्रै हटायो भने पनि धेरै कुरा चाहिँ समाधान हुन्छ।
समानुपातिक हटाउनु हो भने धेरै हदसम्म कुनै न कुनै दलले बहुमत प्राप्त गर्ने सम्भावना हुन्छ।
स्वीकृत सर, समानुपातिक हट्यो भनेदेखि इमेजिन गरौँ, समानुपातिक हट्यो भनेदेखि फेरि पनि पिछडा वर्ग त पिछडा वर्गमै रहने भए, महिला त महिलामै रहने भए, उनीहरू त कहिले पनि अगाडि आउने।
त्यस्तो छ, त्यस्तो व्यवस्था छ त, त्यस्तो व्यवस्था किन छैन? हिन्दुस्तानमै के छ भने दलितले, पिछडा वर्गले सबैले प्रतिनिधित्व पाउने छ त। त्यहाँ त फर्स्ट पास the post नै छ, पहिलो हुने प्रथा नै छ, त्यहाँ रिजर्भेसन छ, आरक्षण गरिएको छ। र जहाँ चाहिँ दलितले चुनाव लड्ने हो, दलित दलितको मात्रै प्रतिस्पर्धा हुन्छ, त्यहाँ चाहिँ सवर्ण र दलितको बिचमा प्रतिस्पर्धा हुँदैन। त्यो भएर आउने त दलित नै हो। प्रतिस्पर्धा कहाँ हुन्छ भने योग्य दलितका बिचमा हुन्छ। त्यसै गरी चाहिँ जुन यो जुन जनजाति छन्, जनजाति जनजातिका बिचमा प्रतिस्पर्धा हुन्छ, जनजाति र दलितको प्रतिस्पर्धा हुँदैन, जनजाति र सवर्णको बिचमा प्रतिस्पर्धा हुँदैन। अब 33% महिलाको पनि कुरा गरिरहेछन् उनीहरू। अब त्यो व्यवस्था पनि गर्न सकिन्छ। केवल महिलालाई रिजर्भेसन दिनको लागि, आरक्षण दिनका लागि केवल महिला महिलाका बिचमा मात्रै प्रतिस्पर्धा हुने।
जाँदा जाँदै एउटा प्रश्न, अन्तिम प्रश्न, समय गइसकेको छ। तपाईँले संविधान संशोधनको कुरा उठाउनु भयो निर्वाचन प्रणालीमा।
अनि अर्को पनि छ, अर्को एउटा उपाय पनि छ। अहिले तपाईँले यो केही पनि नचलाउनुहोस्, केही पनि नचलाउनुहोस्, यही किसिमको प्रतिनिधित्व प्रणालीलाई यथावतै राख्नुहोस्, यथावतै राख्नुहोस् विधायिकाको लागि, तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्नुहोस् या प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्नुहोस्।
अथवा त्यसो गर्नुभयो भने संसदले अर्थात् प्रतिनिधि सभाले प्रधानमन्त्री नबनाउने, प्रधानमन्त्री सोझै डाइरेक्ट इलेक्टेड हुने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, देशलाई नै कन्स्टिट्युएन्सी, देश नै समष्टिको रूपमा, देश नै क्षेत्रको रूपमा संविधान संशोधन नगरिकन यो व्यथिति हट्दैन।
त्यो भनेको फेरि पनि संविधान संशोधनै हो, होइन? हट्दैन। संविधान संशोधन फेरि के केमा गर्ने भन्ने कुरा के?
संविधान संशोधन मूलत यो विषयमा, मूल यो
यहाँ त लोकतान्त्रिक गणतान्त्रिक संहितामै उठ्ला भन्ने चाहिँ चिन्ता नि त
प्रतिनिधित्व प्रणालीमा केन्द्रित भएर अरूमा अहिले नगर्नुहोस्।
मात्रै।
अब केही अरू विषयहरू छन्, जस्तै धर्मनिरपेक्षता सापेक्षताको कुरा छ भने धर्मनिरपेक्षतालाई संविधानबाट हटाउने र संविधान मौन बस्ने, मौलिक अधिकारका रूपमा चाहिँ उपासनाको स्वतन्त्रतालाई सुनिश्चित गर्ने गरेर त्यो पनि गर्नुहुन्छ भने गर्न सकिन्छ। तर मूलत पहिला चाहिँ के छ, के गर्नु पर्यो भने निर्वाचन प्रणालीलाई लोकसापेक्ष बनाउनुहोस्, जनताले चुनेको व्यक्ति प्रधानमन्त्री बनोस्, जनताले संसदले चुनेको होइन कि जनताले चिनेको, डाइरेक्ट चिनेर कार्यकारी पदका लागि निर्वाचित गरिएको होस्।
निर्वाचन प्रणाली जनताले चुनेको डाइरेक्टली। हस् सुकेश सर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।